पुग्न आँट्यौँ है माइत।
जसो।
आयो, रातिको 9 बजे आइपुग्यौँ। भोलिको लागि बोको मैले अस्ति बुनिदिएको टोपी।
मम्मी धेरै मेकअप लगाउनु भएको छैन, त्यही भएर पछ्याउनु पाएको छैन।
भेडाको उन जस्तो आइपुग्यो हामी धौसुरा। एक्लै बोल्दो रहेछु म चाहिँ यता।
Our hearts beat to the city streets. We began to feel the fire.
च्याप्चो छ होला हौ झोला, आयो नि तैँले। कस्तो भारी भएर झोला यहाँ निकाल्नै गाह्रो भयो कि मलाई। कति भारी छ क्या यो फेरि। ओइ, जुत्तामा पुरा धुलो लाग्यो। झोला च्यात्यो।
झोला च्यात्यो।
पऱ्यो।
च्यात्यो।
किन आइपुग्यो?
जसो हुतसा। गाइस, अब हामीहरू गएको नेपाल टुर 3 दिनको लागि। यो कुत्ता चाहिँ बार बार भग्दैछ, मलाई थाहा छैन के भयो यसलाई, धडा परेछ। ऊ पप्पी पनि भग्दैछ, के थाहा छैन। हमेसा यतैबाट जान्छु बसमा, स्कुल जान्छु। यिनीहरू आज मलाई नै पछानेको छैन, सबैले मलाई भग्दैछ। यहाँ मेरो मम्मीलाई भगेको थाहा छैन। मम्मी धेरै मेकअप लगाउनु भएको छैन, त्यही भएर पछाड्नु पाएको छैन।
क्या बोला तूने?
त गाइस, नेपाल टुर गर्नु जाँदैछौँ, थाहा छैन मामुलाई कसरी बोक्नु भयो, हेर्नु होला। मेरो मम्मी चाहिँ यहाँ थाहा छैन के गर्नुहुँदैछ।
हेलो गाइस, नमस्ते। हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। म चाहिँ आमा छोरा मिलेर जान आँटेको नेपाल। 4 बज्न आँट्यो है।
यो चाहिँ बिहान होइन नि गाइस।
आज चाहिँ शनिबार हो नि त, अनि स्कुल थियो। आज पनि स्कुल छुट्टी भएपछि छोरालाई लिएर आएर हामी चाहिँ तयार भएर निस्केको। अब नेपालको गाडी पायो भने जान्छौँ भनेर पर्खिरहेको छौँ होइन। अब चाहिँ हामी जुन गाडी भेट्यो त्यसैमा जान्छौँ है। हामी चाहिँ म्याजिकमा चढेको, ब्याक सिटमा छौँ हामी आमा छोरा। तर लेट भइसक्यो कि आज गाडी नपाएर पुरा भिड भिड आएर गाडी रोक्नु नमानेर अनि बल्ल बल्ल यो रिजर्भको म्याजिक आउँदो रहेछ, अनि यसमा चढिहालेको। अब हेरौँ नेपाल कति बेला पुग्छौँ, गाडी भेटिन्छ कि भेटिँदैन। ल हामी चाहिँ अहिले पानी ट्याङ्की आइपुग्यौँ, टोटोमा चढेर जाँदैछौँ। Are you excited? कस्तो यस भन्छ कि यस भन्छ, एक्साइटेड भन्नु।
पहिले पहिले चाहिँ कस्तो राम्रो लाग्थ्यो त, अब जान्छु, यस जान्छु। अब चाहिँ के भयो मेरो एक्सन,
एक्साइटमेन्टमा के भयो नि? कसको नजर लाग्यो एक्साइटमेन्टमा? गाडीको होला नि।
भोक पनि लाग्छ त अनि
लाग्छ भोक अहिले दुध बिस्कुट खाएर। अहिले बाटोमा त्यहाँ दुनियाँ यो झोलाभरि छोराको कोसेली चाहिँ खर्साङ र खुसुन। ल फाइनली हामी काकरभिट्टाबाट बस चढ्यौँ। अब हामी चाहिँ लागेको 5:30 बजे यहाँबाट हिँडेको छ गाडी, नेपाली टाइम। अब कति बजे पुग्छौँ? हाम्रो कोसेली हेर्नु हो यहाँ हाम्रो पुरा बाटोको लागि यस्तो यस्तो बोकेर हिँड्नु छ। यहाँ चाहिँ घरको साग पनि छ। यी इटहरी आइपुग्यो हामी। गर्दा गर्दा हैरान भयो। उति आएन, कहाँ आइपुग्यौँ हामी? कुन ठाउँ आइपुग्यौँ? इटहरी आइपुग्यो। इटहरी 8 बजे, खोइ कति बजी अरे? 8 बजे छ, 8:30 बजे इटहरी आइपुग्यो।
आज भिडियो बनाउनु।
हाम्रो मान्छे आइपुग्नु भयो बल्ल बल्ल। हाम्रो साइला देवर एक्लै बोल्नुहुँदैछ। हामी एक्लै बोल्दो रहेछ, म चाहिँ यता भिडियो बनाउनेको चक्करमा छु कि। भान्टाउके 5:30 बजे काकरभिट्टाबाट बस चढेको हामी हिँडेको। 5:30 बजे 9 बजे आइपुग्यो।
भतिज। आइपुग्यौँ हाम्रो घरमा।
फाइनली।
फाइनली हम लोग घर आ पहुँचे हैं। को यो? ल, हाम्रो घर आयो, रातिको 9 बजे आइपुग्यौँ।
बोलेर आउँछु, बोलेर आउँछु।
ए, गाडीसँग ल्याउने? काकी, हकी हकी हकी। ओके, आइपुग्यो हामी। आमामा, बोजू नातिको प्यार।
अब आज अब फाइनली हग करेंगे।
अब जा काकासँग नै हग गर्दै रे।
मलाई नगर्ने।
बोजू नातिको प्यार।
तपाईँको पछाडि सबै त्यो
अहिले भर्खर जीवनसँग कुरा गरेको आइपुग्यो भनेर भन्नु।
होइन, बेन्चीमा बेन्चीमा।
आजा बेटा।
ठिकै हुनुहुन्छ आमा?
पड्काउँदैन हौ। आजा, हग त गरेको त।
सन्चै हुनुहुन्छ?
हग नहीं किया रे भाइ।
भात खाइसकेको।
पड्काउँदैन हौ।
अन्त यत्रो बेर कहाँ पर्खनु? यो चाहिँ कोन त यो पनि भेषराजको बोतल हौ।
मेरो पनि त्यस्तै छ ऊ।
लाइट देखेपछि त हतार हतार घुम्दो रहेछ कि। भेषराज, हेलो, को आयो नयाँ मान्छेलाई भेट्नु? अँ बेबी, यो लगाऊ। क्याच।
उठेको भाइ, भाइ कहिले गुड मर्निङ।
हजुर।
यसले मलाई ठगेको, मसँग सुत्छु भनेर त भरे मसालेको छैन।
मामुले मलाई गर्नु भयो।
ए भन्छ भन्छ, भाषा पनि मामुले गर्नु पऱ्यो त्यस्तो।
डर लाग्छ।
मामुले भन्नुभयो।
ए।
ल, यो पनि लगाऊ माथिबाट।
किन बत्ती बालेको?
यहाँ भित्र अँधेरोमा आफै बल्छ।
भन, दुइटै बाउलै बाउला भएको के लाग्यो न?
यो पातलो छ नि त।
त्यो बाक्लो चाहिँ लानु।
ल, good morning guys, next day same vlog. म चाहिँ मेरो घर आइपुगेको छु यहाँनिर होइन। अहिले चाहिँ बिहानको 6:30 7 बज्न आँटिसकेको छ। छोरा चाहिँ उठेर ब्रस गरेर कपडा लगाउँदैछ। सानो छोरा उठ्यो, बोजू नाति। भेषराजको पापा अब गाडी पुछेर।
दुइटै बाउला भएको थापेर लाउँदै केटाले।
के हुन्न?
बाउला।
बाजु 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 हात भन्छ नि, हो त्यही बाजु। यसलाई यस्तो गर्न, यसो।
भाइ बोला त आउँछ कि आउँदैन? भाइ बोला त आउँछ कि आउँदैन?
भाइलाई बोला न, बुझ्दैन वाते पनि।
दुइटा हात दिएर भाइ आऊ भन्न।
खै आऊ।
यता यो त्यो लुगा मिलाएको छ।
चेन लगाऊ माथि। बेचु के गरे हामी आँचेको आँचेको नक्कले भएको। गुड मर्निङ, खै गुड मर्निङ। गाडी जाने, बुम बुम जाने। गुड मर्निङ, खै गुड मर्निङ, गुड मर्निङ। हाँसी खै good morning smile, good morning, good.
भन्नु।
यो चेन लगाऊ माथि। सुरुवाल लगाऊ।
मेरो परेसान गरेर।
के लगाइछ हौ यहाँनिर चाहिँ? यो के हो यो?
कोलगेट छ।
यहीँबाट ठ्याक्क यस्तो पारेर लगाएको छ त, हेर्नु न, कोलगेट पनि यहाँ चेपेको थिइस् के हो काखीमा? हेलो, नयाँ टोपी लाएर मैले अस्ति बुनिदिएको टोपी हो गाइज, यो चाहिँ आज रिभिल गर्दैछु। यहाँ हेर्नु नि, यहाँ उचालेको जुरुक्कै। लौ न प्रभु, के भनेको यस्तो प्रभु राम, यति महँगा। यहाँ हाम्रो घरमा चाहिँ राडी आछ, राडी बेच्न ल्याउनु भएको छ दाजुले। यहाँ हेर्नु न, यहाँ राडी भेडाको उन जस्तो, भेडाको उन जस्तो, अहै, भेडाको उन जस्तो, भेडाको उन जस्तो। स्याबास, कान्छीको मुहार जुन जस्तो राम्री। हाम्रो भोलिको लागि बोको।
अब चाहिँ म हैन खानापिना खाइवरी गरेर माइत जान्छु।
एक कटा राखेँ, दुई कटा राखेँ,
यो सानो मान्छेको भोलि माम खाने हो, माम खाने हो, सानो मान्छे माम खाने हो। ल भोलि चाहिँ यहाँ मेरो साइला छोराको माम खाने दिन हो, त्यो भएर म चाहिँ सानो छोराको साइला छोराको बडी आउनु भएको छ है। यहाँ हेर न, यहाँ बडीले सिलाइदिएको लुगा। के गर्दैछ सानो मान्छे नाना फेरि फेरि?
घाँटी पछि घाँटी सुन्किँदैन हौ।
ल म चाहिँ माइत हिँडेको, माइत।
तर बिजोग हुन्छ केटालाई
बाई बाई। छिटो गर, छिटो आउनु पर्यो, बस्दा गर्नु।
यतै हो घरमा अनु मम्मी।
को को ए निस्किँदैछु भन न, भर्खर निस्केको।
हजुर।
यस
गाइस, अब चाहिँ हामीहरू जाँदैछौँ, हामीहरू चाहिँ अब जाँदैछौँ प्रकाशपुर।
0.5 मा लगाऊ।
हामीहरू चाहिँ अब प्रकाशपुर जाँदैछौँ। आधाभन्दा पनि आधा बाटो आइसक्यो, मामु भन्दैछ।
रामधुनी जङ्गल,
अब हामीहरू थाहा छैन कहिले पुग्ने हो।
रामधुनी जङ्गल
रामधुनी जङ्गल हामी पुगिसक्यौँ, थाहा छैन कस्तो नाम हो, लेकिन थाहा छैन कहिले पुग्ने हो। त्यो भएर
भगवान रामको मन्दिर छ यहाँ जङ्गलको भित्र, त्यो भएर रामधुनी जङ्गल।
पहिले हामीहरू नाना बाजेकोमा जान्छौँ, किनकि हाम्रो मामुको पापा बहुत बिमार हुन्छ नि, त्यो भएर उनकोमा पहिले जाने, उसको प्रकाशपुर जाने। त हेरिराख्नु होला मेरो मामुको भिडियोलाई, अनि लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। बहुत कम्ती मान्छे जान्छ नि मामा यताबाट, थाहा छैन किन गाइस, मान्छेहरू बड डराउँछ यता।
गाइस हामी आमा छोरा चाहिँ पुग्न आँट्यौँ है माइत। हाम्रो यहाँनिर रामधुनी जङ्गल, रामधुनी जङ्गलमा हिँड्दैछौँ हामी चाहिँ, मन्दिर आउन आँटेको छ।
श्रीरामले चाहिँ यता धुनी टापेको अरे। यी मन्दिर, यता चाहिँ मन्दिर छ, उता पनि छ, यता नयाँ दोकान खुलेको छ सायद चाहिँ। सबैहरू यी बादलहरू।
दिदीको घर स्कुल हो, भोलि सरस्वती पूजा छ नि त हाम्रो ज्ञानज्योति स्कुल।
बेबी थियो।
बेबी दियो।
पछाडि।
हेलो।
अब भन्छ हजुरको हो।
यहाँ बिस्तारै अब रोक, बिस्तारै एकछिनै, बिस्तारै। ऊ यहाँ
म त किन ट्रेन लिनु गएको?
आइपुग्यो हामी देउसुरे। Yes brake. Hello hello hello.
ओ
होइन बेबी त उहाँ स्कुल ज्ञानज्योति स्कुलमा पो छ त।
जान्छ नि उसको दादाको स्कुल।
भाउजै ढोक दिया, ढोक दिया, आप ठिक होइदिया। ल हाम्रो मौसमी भाउजू, म मेरो माइती घर आइपुगेँ। माइली भाउजू, यी हुन् माइली भाउजू, यो हुन् मेरी आमैको घर। आमा नि तैँले मेरो बेबीले देख्यो मलाई, आरामले बेबी। यस मेरो बेबी, मेरो बेबीले कहाँ कुद्नु भएको हजुर? हेलो गरिदिनुहोस् भिडियोमा, हेलो भन्नु त यता मेरो भिडियोमा, मेरो के हाई भनिदिनु, हाई
मलाई चाहिँ केही क्रेडिट जाँदैन।
it's me baby थिया भनिदेऊ न।
बेबी थिया।
खै यो हेलमेट पनि के न।
ड्राइभरले चाहिँ हेलमेट बाँधेको छैन।
ल मेरो ड्राइभरले मलाई सेफ ल्यान्ड गराइदियो। आमा छोरी त आमा के हो यस्तो ट्विनिङ।
हाम्रो बेबी थिया त यसपालि त हौ फिफ्थ भएछ हौ, अन के गर्नु र।
फिफ्थ भयो बेबी, फर्स्ट आउने मान्छे किन फिफ्थ भयो? 5 नम्बरमा आयो, आँखामा पस्यो। अनि किन फर्स्ट नहुनु भएको त?
त्यसो नगर्नु।
फर्स्ट किन नआउनु भएको?
साङ्गो 11 भएछ। ढोकिदेऊ।
आम्मा नि त नि लुज्जा मेरो भदै। कहाँ हिँड्नु भएको तपाईँ? स्कुल जानुभएको?
होइन, हाम्रो स्कुलमा पूजा गरिए त।
म पूजा गरेछ भोलि? अनि के को पूजा गर्ने? उता थुक्नुहोस्। के को पूजा छ बेबी? के को पूजा छ हाम्रो स्कुलमा?
आज पुजा।
चतुर्थी पूजाको?
आज पूजा पर्छ।
हो, अनि भोलि चाहिँ मिठी खाने? ल। खै नानी आमा, बेबी? आमा खै आमा?
घरमा।
आमा घरमा? म त यहीँ बसेको थिएँ। यहीँ खोल्नु र। हेलो हेलो मामु, ढोक दिया।
Open your shoes. ढ्याम ढ्याम। मेरो बेडभित्र।
यो मेरी ठुली कान्छी आमा छोरी सेम पिन्च भएर ट्विनिङ गरेर बसेको रहेछन् घाममा।
मलाई त माया गरे गरे ड्याममै ढाल्यो नि यस्तै गरेर।
छोरा, मलाई त नागेर गइसक्यो त नि।
ड्यामैसँगले।
ओइ, मेरो त नि एलबीको ब्याग आउँदैछ, ब्याग।
आमै आमै आमै।
कहाँबाट? हेलो गाइज, म चाहिँ यहाँनिर मेरो मम्मीको घरमा चाहिँ बेबी थियाको झुलामा यस्तो मजाले झुलिरहेको छु होइन। घर जानुपर्ने ढिलो भइसक्यो, यहाँ यसरी झुला झुलेर कसरी हुन्छ, कहिले पुगिन्छ घर गाइज? यसरी सुत्न पाए त कसरी हुन्छ? नो बेबी, धेरै स्पिड होइन। आज यो छोराले पछार्ने इरादा गर्दैछ मलाई। नगर न हौ बेबी।
गर, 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 गर।
नो, नो Kirti. I mummy, mummy. होइन, म त यो चटक चटक गरेर चुट्टिन आँटेछ भने तर्सेको। हिजोको धङधङै लाग्यो, झन् रिङ्गट चल्यो। खैले ए मान्छेले झन्डै लडाइदियो मलाई।
ल। बस, बस।
म नि त नि मम्मी फोटो खिच्न रेडी हुनुभएको?
अब भन्छ त।
ल।
के गर्नु त म?
यतै फर्किने त गुवालीमा?
कुन चाहिँ
यता फर्किनु न। ल गाइस, अब चाहिँ म मेरो मम्मीको घरबाट बिदा हुँदैछु। अब बाबाको घर जान्छु, बजार जानु छ। अनि मम्मीलाई बिदा। एकैछिन भेट भयो, अब म फर्किहाल्नुपर्छ नि त, अलिकति काम छ घरमा पनि। कति मजाको भएछ मनी प्लान्ट दिदीले रोपेको। ल अब म चाहिँ लागेको घरतिर। मेरो माइत घरको फुल देखाउनु मन लागिहाल्छ कि आएपछि। पिटोनिया त कस्तो लामो खालको पिटोनिया नि यो। ल यहाँनिर चाहिँ जिरेनियमहरू छ होइन, यो चाहिँ रेड कलरको। लड्छ बेबी, लड्छ, हेर है दायाँ बायाँ एकछिन। बाफ्रे। ल बाई मामु। ल हामी चाहिँ यहाँ बजार आइपुग्यौँ, हाम्रो प्रकाशपुर माइती गाउँको बजार।
यसो निकाल न, यो त प्रकाशपुरको बन्द हो त नि, यसो निकाल।
यो उसको नाम त के पो हौ, म त बिर्सेँ हौ। के पो थियो तिम्रो नाम? बजरङ्गी। कोसँग पढेको?
हामीहरूसँग पढेको, भेनासँग पढेको, फेल हुँदा हुँदा मसँग पनि पढेको, फेरि तँसँग पनि पढेको।
मसँग पढेको हो? म त बिर्सेँ। हामी चाहिँ अब अनु दिदीको घर।
लु जाऊ।
म चाहिँ हाम्रो मामाको घरमा आएको छु, मेरो ठुलो कान्छा भेनाको घरमा, दिदी भेनाको घर, हाम्रो मामा, हाम्रो दिदी। मेरी कान्छी बहिनी पनि आएकी रहेछ, अब जान आँटेकी रहेछ। ऊ ब्याडमिन्टन बोकेर हिँड्ने त यता।
अनि चाङ्गो।
हेलो ब्याग नानी, ल ल बुहारी नानी बुवा हेलो। यस्तो यहीँबाट।
कान्छीको छोरा, मेरो नानी, मेरो नानी।
यता चाहिँ
मैले हेरिसकेँ।
यहाँ आउँदैछ र कति साह्रो मासु।
बोजू नाति त।
कति चालो माछु सेम मम्मी नै छ, गाला पनि।
बाबा चाहिँ होला।
ल हाम्रो यहाँ खाजा खाने कार्यक्रम हुँदैछ।
आमा अस्ति हालिदिएको रहेछ। दिपेन वाइफाई।
वाइफाई आयो अरे हौ, वाइफाई। यहाँ हाम्रो बुवा बिरामी हुनुभएको छ। के भयो? के के? यो मेरो भदै, यता हेर त।
लु यहाँ बस।
ल हेलो हेलो,
आरे स्कुल बस।
छोरो सन्का।
लु
आमै
उहाँ फोटो खिच्नु।
यता देखे देखे देखे। ए यहाँ बाबा हाई गरिदेऊ, बाबा नमस्ते गरिदेऊ, बाबालाई नमस्ते गरिदेऊ। बुढी लागिहाल्छ अब आमा भन्दा त। ल बुवा बाई बाई
Bye bye
by भनिदिनु मेरो भिडियोमा। बाई, म ठिक छु भन्नु।
bye bye bye. ल नमस्कार, जानु है नानी।
नमस्कार पो गर्छ फेरि त।
ल छ्यामा बाई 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 कान्छी,
बाई कान्छी,
भोलि जानु। छ्यामै बाई बाई बाई।
बाई छोरी, बाई बाई।
बाबु बाई बाई गर्नु बाई।
यता एब्रीको उब्रीलाई।
के अरे एभ्री गुरुङको बुढीलाई, एभ्री गुरुङको इब्रिनीलाई।
कप्सी के अरे पङ्सिनीलाई कहिले आउने कान्छी?
आएर भोलि गइहाल्छु।
कहिले आउने भन्छु, भोलि गइहाल्छु।
ए
सबै चिसो।
अब दसैँमा।
दसैँमा यसपालि दसैँमा रमाइलो गर्नुपर्छ।
आम्मामामामामा धुलोमा बसेर यो मान्छेले त लुगाको त धज्जिया। ल अब म चाहिँ मेरो बुवाको घरबाट चाहिँ हिँडेको, माइती घरबाट बिदा भएर। गाइस हामी बक्लोरी आइपुग्यौँ यहाँ ढुङ्ग्री खानुको लागि। कति गयो ढुङ्ग्री?
10को 20को छ।
जसले 20कोले।
देऊ भाइ उतार त्यो ठुलो पोका।
ऊ त्यो ठुलो होला। ल यहाँ अब हामी चाहिँ प्याजी र पकौडा लिने हो। ढुङ्ग्री पापड पनि किनेको। आलु चप पाक्दैछ हाम्रो। हामी चाहिँ ढुङ्ग्री खाँदैछौँ। सो गाइस म चाहिँ अहिले मासु पकाउँदैछु, मासु बोकाको आन्द्रा भुँडी पकाएको होइन। सो हाम्रो चाहिँ भोलि साइला छोराको भात खुलाइ छ नि त पास्नी। सो त्यसको उपलक्ष्यमा चाहिँ एउटा सानो बोका काट्नु भएको छ। सो अघि म माइत गएको थिएँ बोका काट्दाखेरि, अनि अहिले आउँदा चाहिँ सबै रेडी गरिसक्नु भएको छ आमाले अनि भोटुदाहरूले चाहिँ। सो म चाहिँ यहाँनिर आन्द्रा भुँडी पकाउँदैछु होइन। म चाहिँ रगती खाँदिनँ, त्यो भएर पहिले फ्राई गरेर मजाले निकाल्छु अनि माथिबाट रगती लगाइदिन्छु। यो चाहिँ पाक्दैछ, अझै बहुत टाइम छ पाक्नुको लागि चाहिँ। सो गाइज अब भोलि चाहिँ हाम्रो पास्नीको भिडियो आउँदैछ होइन। आजको चाहिँ मेरो भिडियोलाई म यहाँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.